पूर्व प्रधानमन्त्री केपी ओलीको पराजयको पछाडि त जेनजी विद्रोहमा दमनमा उहाँकै हात छ भन्ने जनताको ठम्याइ हो। त्यो क्षेत्रका जनताको पनि त्यही ठम्याइ हो। त्यसैले अब राज्यले भोलि न्याय दिन्छ दिँदैन जेनजीका जुन शहीदहरूलाई त्यो न्याय दिने जिम्मा हामीसँग छ भन्ने त्यो झापा 5का मतदातालाई लाग्यो र उनीहरूले आफ्नो मतद्वारा न्याय दिएका हुन्। त्यसैले केपी ओलीको पराजय भनेको जेनजी विद्रोहमा उनले जुन दमन गरे र जुन शहीद भए तिनीहरूप्रति न्याय दिनका लागि झापा 1-5का जनताले त्यो मत उतातिर के अरे बालेनतिर खन्याएका हुन् भन्ने मलाई लाग्छ। यहाँ के हेरेन भनेदेखि मतदाताले को कति राम्रो हिजोको इतिहास छ, को पहिला मन्त्री भएको हो, को एकदमै बुद्धिजीवी छ या को चाहिँ एकदमै प्रभावशाली राजनीतिक परिवारको उम्मेदवार छ भन्ने कुरा हेरेन। उसले राजनीतिक परिवार हेरेन, हिजोको राजनीतिक पृष्ठभूमि मन्त्री भनेर हेरेन। उसले के हेऱ्यो भने ऊ परिवर्तनको पक्षमा लाग्यो र परिवर्तनको हावाले अहिले चाहिँ के छ भने रास्वपा नै त्यो परिवर्तनको वाहक हो भन्ने ठान्यो, जसले गर्दाखेरि यहाँ एकदम अपार बहुमतका साथ थाहै नभएको जस्तो कतिपय उम्मेदवार त के भने आफ्नो क्षेत्रमा एकदमै राम्रो काम गरेको भनेर चर्चित पनि थिए। ती राम्रो काम गरेको नगर प्रमुख भएर एकदम राम्रो काम गरेको भनेर चर्चित उम्मेदवारहरूलाई पनि हरायो। सकेन भने निराशाको उर्लिदो भेल आउँछ र उसलाई पनि आउने चुनावमा त्यसै गरी डुबाएर लिएर जान सक्छ। यो कुराको चेत चाहिँ अहिले 2/3 नजिक पुगेको जुन रास्वपाको अब आसन्न सरकार छ, त्यो सरकारले यो कुरा ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।
अहिले मुलुकभरि नै एक प्रकारको लहर आएछ, अनपेक्षित रूपमा रिजल्ट पनि आएछ। यसलाई कसरी लिन सकिन्छ, के को उपज हुन सक्छ भन्ने लाग्छ?
होइन, यो चाहिँ त मुख्यतः के हो भने आफूलाई सिद्धान्तनिष्ठ भन्ने मूलधारका राजनीतिक दलहरूको जुन असफलता हो, उनीहरूले जुन ठुल्ठुला सपना देखाए नेपाली जनतालाई, तर त्यसलाई पुरा गर्न सकेनन् र डेलिभरीको मामलामा एकदम चुके, राज्य दोहनतिर लागे, कैयौँ भ्रष्टाचारका काण्डहरू बाहिर आए, तिनलाई ढाकछोप गर्नमै लागे, जसले गर्दा जनतामा एक प्रकारको असन्तोष व्याप्त थियो। त्यो असन्तोषले एउटा निकास खोज्दै थियो। त्यो निकासको रूपमा चाहिँ के भयो भने रास्वपा मात्रै यसै माइनस बालेन भएको भएदेखि सायद यो अवस्था आउँदैन थियो होला। तर भयो के भने त्यसमा बालेन फ्याक्टर जोडिएपछि चाहिँ त्यसले एउटा चुनावी यसलाई त के भने पहिरो नै, अरू पार्टीहरूको हिसाबले हेर्ने हो भने उनीहरूका विरुद्धमा त चुनावी पहिरो नै आयो, या भन्दाखेरि सुनामी नै आयो, जुन सुनामीको अगाडि बडे बडे नेताहरू पनि ढले यो निर्वाचनमा। त्यसरी मैले हेरेको छु। देशव्यापी रूपमै खालि अलिकति नेपालका दुर्गम पहाडी क्षेत्रहरूमा त्यो लहर जान सकेन, या पूर्वी पहाडमा त्यसलाई अलिकति हर्क साम्पाङको श्रम संस्कृति पार्टीले केही रोक्यो, अन्यथा त्यो अवस्था चाहिँ एकदमै ठुलै चुनावी सुनामी आयो भन्छु म यसलाई।
जस्तै अब मुलुकका पूर्व प्रधानमन्त्रीहरू समेत पराजित हुनु पर्यो, त्यो पनि ठुलो मतान्तरको अन्तर छ होइन। अब खास गरी यो चुनावले के सन्देश दिन खोजे जस्तो लाग्छ?
अब यो पूर्व प्रधानमन्त्रीको पराजयको त थप कारण पनि छ। त्यो थप कारण भनेको अरू अघि जुन मैले भनेका कारणहरू त सबै नेता सबै पार्टीको हकमा लाग्छ। त प्रधानमन्त्री जो पूर्व प्रधानमन्त्री केपी ओलीको पराजयको पछाडि त जेनजी विद्रोहमा दमनमा उहाँकै हात छ भन्ने जनताको ठम्याइ हो। त्यो क्षेत्रका जनताको पनि त्यही ठम्याइ हो। त्यसैले अब राज्यले भोलि न्याय दिन्छ दिँदैन जेनजीका जुन शहीदहरूलाई त्यो न्याय दिने जिम्मा हामीसँग छ भन्ने त्यो झापा 5का मतदातालाई लाग्यो र उनीहरूले आफ्नो मतद्वारा न्याय दिएका हुन्। त्यसैले केपी ओलीको पराजय भनेको जेनजी विद्रोहमा उनले जुन दमन गरे र जुन शहीद भए तिनीहरूप्रति न्याय दिनका लागि झापा 1-5का जनताले त्यो मत उतातिर के अरे बालेनतिर खन्याएका हुन् भन्ने मलाई लाग्छ।
समग्रमा अब करिब करिब हेर्दाखेरि 10 वर्षमा चाहिँ अलिकति परिवर्तन भएको देखिन्छ हाम्रो नेपाली राजनीतिमा। जस्तै एक समय एउटालाई बहुमत दिने अथवा बहुमत नजिक पुर्याउने, यही सिलसिलामा अहिले फेरि त्यही खालको सिलसिला देखेको छ। यसले के सन्देश दिन चाहिरहेको छ नेपाली राजनीतिमा?
होइन, यो त्यो सिधा कुरा चाहिँ हेर्नुहोस्, त्यो संविधान निर्माण पछिको 2074 को निर्वाचनमा एउटै घोषणापत्रमा दुईटा कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी लडे। त्यो लड्दा के भयो भने सुविधाजनक बहुमत जनताले दिएकै हो। अब चाहिँ केही हुन्छ, अब यी पार्टीहरूले केही गर्न सक्छन् भनेर उनीहरूलाई सुविधाजनक बहुमत दिए र साथसाथै ती दुईटा पार्टी जोडिएर एउटै पनि भए। तर अब जनताको त्यत्रो आशा, जुन त्यो पार्टीप्रति मत खन्याएर जुन आशा र अपेक्षा राखेका थिए त्यसमा चिसो पानी खनाइदिए त्यो पार्टीका नेताहरू। खास गरी त्यतिखेर पनि त्यो बहुमतलाई थाम्न नसकेको र एउटा राम्रो योजना बनाएर कार्यान्वयन गर्न नसकेको ठाउँमा चाहिँ अब प्रकारान्तरले अहिले यो जेनजी विद्रोहलाई दमन गर्ने ठाउँमा जुन नेता हुनुहुन्थ्यो केपी ओली नै त्यहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्न थाल्नुभयो भने कन्टेन्टमा राम्रा योजनाहरू बनाएर कार्यान्वयन गर्ने भन्दा पनि हावादारी कुराहरू, चुचे रेल, घर घरमा ग्यास, अनि अब पानी जहाज, अब जो जो चाहिँ व्यवहारमा ती योजनाहरू कति सम्भव छन् भन्ने कुराहरू नहेरिकन जनतालाई चाहिँ त्यस्ता खालका छलकपटपूर्ण कुराहरू, हावादारी कुराहरू गर्न थाल्नुभयो र त्यो बहुमतलाई जोगाउन सक्नु भएन, पार्टीलाई विभाजनबाट जोगाउन सक्नु भएन, जसले गर्दाखेरि जनताको जुन उच्च अपेक्षा थियो त्यो अपेक्षा धुलिसात भयो। र त्यसपछिको जुन खालको खेल उनीहरू सङ्ख्याको खेलमा लागे ती पार्टीहरू, त्यसबाट वाक्क भए। अर्को पटक अर्को गठबन्धन बन्यो, त्यसले पनि एउटा खण्डित जनादेश मात्रै दियो र जसले गर्दा पद र कुर्सीका लागि नेताहरू हानाथाप गर्ने र अब मुलुक र जनताका पक्षमा केही नगर्ने भन्ने खालको जुन अवस्था हिजो बन्यो, अब ती सबै कुराहरूको समग्रमा एकै चोटको प्रहारमा अहिले चाहिँ यो वज्रमुखका नेपाली मतदाताले ती पुराना दलहरूमाथि प्रहार गरे र अब यो प्रहारलाई उनीहरूले कसरी थाम्छन् त्यो चाहिँ आउने दिनहरूले देखिन्छ।
जस्तै अब सरकार निर्माणको प्रक्रियामा अगाडि भइरहँदाखेरि बालेन नै अब मुलुकको प्रधानमन्त्री हुने लगभग लगभग निश्चितै छ। खास गरी अब यो खालको जनमतलाई कदर गर्ने र आत्मसात गर्नको लागि चाहिँ कन्टिन्युटीका लागि चाहिँ बालेन सरकारले के गर्न सक्नुपर्छ भन्ने लाग्छ?
अनि मलाई चाहिँ के लाग्छ भने यो जस्तो यो सफलताले मात्तिने र आत्तिने भन्छ नि, जस्तो अहिले हारेकाहरू एकदम आत्तिने र अब त हामी सबै गयौँ भन्ने भन्दा पनि उनीहरूले पनि धुलो टकटकाएर उठ्न सक्नुपर्छ। र अहिले जब अब बन्ने आसन्न जुन सरकार छ बालेनको नेतृत्वले, त्यो पनि यत्रो प्रचण्ड बहुमत छ भनेर मात्तिने खालको बाटोमा लाग्न हुँदैन। उसले के गर्न जरुरी छ भनेदेखि एक किसिमको राजनीतिक पोलिटिकल कन्सेन्सस भन्छ नि, राजनीतिक कहीँ न कहीँ त्यो एक प्रकारले उसका बिचमा के अरे राजनीतिक दलहरूका बिचमा एउटा सौहार्दपूर्ण सम्बन्ध राखेर अगाडि बढ्न जरुरी छ। त्यो के कारणले पनि जरुरी छ भनेदेखि जस्तो माथिल्लो सदनमा यो पार्टी शून्य छ हो, यसको अर्थ माथिल्लो सदनलाई पूर्णतया व्यवस्था गरेर केही कुराहरूमा जान सक्छ, कानुन बनाउने कुराहरूमा या बजेट बनाउने कुराहरूमा एकपल्ट रोक्ला माथिल्लो सदनले, फेरि तल्लो सदनले पास गर्यो भने हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर कठिनाइ कहाँनिर पनि आउँछ भनेदेखि नि अब जस्तो कि संवैधानिक परिषद छ, संवैधानिक परिषदमा अब यही अब उसकै पनि प्रतिनिधि सभामा पनि अर्को दलको उपसभामुख चाहिएला। सभामुख त ठुलो दलले लिन्छ नै, तर संविधानले अर्को दलको सभामुखको अपेक्षा गर्छ। त्यहाँ कसलाई स्थान दिने, त्यहाँ उनीहरूले बुद्धि उपसभामुखमा कसलाई स्थान दिने, किन त्यो स्थान दिने कुरासँग के को सम्बन्ध छ भनेदेखि त्यो संवैधानिक परिषदमा विभिन्न प्रकारका संवैधानिक नियुक्तिहरूमा एउटा राम्रो मान्छे आउन सकोस् भन्ने खालको ढङ्गले जानका लागि पनि।
उपसभामुख।
त्यसै गरिकन अप्पर हाउसमा मानिलियो एकछिन लाग्यो यहाँ दुई तिहाई बहुमत आयो अरे सपोज, त्यो आयो भने पनि संविधान संशोधनकै कुरा होला, अरू कतिपय कुराहरू होलान्, राष्ट्रका लागि महत्त्वपूर्ण नीतिहरू बनाउने कुराहरू होलान्। ती कुराहरू काम गर्दाखेरि चाहिँ के चाहिन्छ भनेदेखि त्यो राष्ट्रिय सभाको पनि सहमति चाहिन्छ। त्यसले गर्दा राष्ट्रिय सभालाई पनि आफू अनुकूल बनाउनका लागि यो पार्टीले के गर्न जरुरी छ भने एउटा राजनीतिक जुन एउटा जनताले निर्णय दिए, जनताले सजाय दिइसके अन्य राजनीतिक दलहरूलाई भनेदेखि पुनः अब बहुमतको आडमा ती दलहरूलाई सजाय दिने भन्दा पनि तिनीहरूको पनि सहमति लिएर, मैले त भन्ने गर्छु धेरै पटक कि एउटा सामूहिक बुद्धिमत्ता प्रयोग गरेर यो मुलुकको लागि एउटा राम्रो योजना बनाएर कार्यान्वयन गर्ने, त्यसको सफलता असफलताको जिम्मेवारी त सत्तारूढ दलकै हुन्छ। त्यसैले उसले यस्तो किसिमले अगाडि जानु पर्यो। विगतमा पोलिटिकल पार्टीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने, जस्तै हामी कहाँ त बहुमत आएर पनि के छ इतिहास भनेदेखि 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत नै थियो नि, तर त्यो अब 5 वर्ष चलेन त्यो सरकार, त्यो पार्टीभित्रै 36 र 72 कि 74 आए, विभाजन भयो। विभाजन त भएन तर मध्यावधि आयो। 56 सालमा पनि बहुमत आएकै थियो नेपाली काङ्ग्रेसको, त्यो त्यतिखेर झन् पार्टी नै विभाजन भयो। त्यसैले अब 74 सालमा बहुमत नै आयो कम्युनिस्टहरूको, तर त्यो पनि विभाजनमा गयो। हो, यो विगतका यी तितो अनुभवहरूबाट यो ठुलो प्रचण्ड बहुमत छ, त्यहाँनिर पनि धेरै किसिमका आकाङ्क्षा राखेका युवाहरू जितेका छन्। तिनीहरूको आकाङ्क्षा व्यवस्थापन, पार्टीका नीतिहरूलाई सही ढङ्गले लिएर जाने र साथसाथै अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने विश्व एउटा एकदमै जटिल किसिमको द्वन्द्वमा फँसिराखेको छ। त्यो द्वन्द्वमा फँसिराखेको बेलामा हामी कहाँ पनि कता कता संशय के छ भने यहाँ पनि विभिन्न शक्ति केन्द्रहरूको आफ्ना स्वार्थहरू छन्। ती स्वार्थहरूलाई चाहिँ राष्ट्रिय हितलाई प्राथमिकता दिएर, ती राष्ट्रिय हितभन्दा ठुलोहरू केही हुँदैन, राष्ट्रिय हितलाई प्राथमिकता दिएर भारत र चीनसँग सन्तुलित सम्बन्ध, अमेरिकासँग सन्तुलित सम्बन्ध, उनीहरूसँग आर्थिक मामिलाहरूमा अरू मामिलाहरूमा उनीहरूको सहयोग यथेष्ट रूपमा लिने, तर सैन्य मामिलामा उनीहरूबाट टाढा रहने, उनीहरूका सैन्य स्वार्थहरूबाट आफूलाई बचाएर लिएर जानुपर्ने र एकदम राम्रो एउटा योजना बनाएर नेपाली जनताको जुन सुशासन र डेलिभरी, उनका अपेक्षाहरूलाई पुरा गर्नका लागि डेलिभर गर्ने एउटा एकदमै व्यवहारिक योजना बनाएर त्यसलाई कार्यान्वयन गरेर अघि बढ्यो भनेदेखि यो पार्टीको भविष्य पनि राम्रो छ। त्यसले अन्य पार्टीहरूलाई पनि सचिन र अनि उनीहरूलाई पनि एउटा सशक्त प्रतिपक्षको रूपमा आउने, अघि नै भने मैले धुलो टकटकाएर अगाडि बढ्नका लागि उनीहरूलाई मद्दत मिल्छ भन्ने मलाई लाग्छ। हो, त्यसैले आवश्यकता चाहिँ के छ भने हार्नेहरू पनि आत्तिन भएन, जित्नेहरू पनि मात्तिन भएन। एउटा सन्तुलित ढङ्गले नेपाललाई अगाडि बढाउने हो भने यहाँ सबै साधन स्रोतहरू सबै कुरा छ। एउटा राम्रो राजनीतिक व्यवस्थापकको अभावले गर्दाखेरि यो मुलुक आज यो दुर्दशाको अवस्थामा छ। त्यो एउटा सुयोग्य राजनीतिक व्यवस्थापकको रूपमा अब आउने युवाहरूको नेतृत्वले त्यो दिन सक्यो भनेदेखि नेपालीहरूको जीवन खुसहालपूर्ण हुन्छ। विदेशमा रोजगारीका लागि भौतारिनु पर्ने, बेइज्जती खप्नुपर्ने अवस्थाभन्दा स्वदेशमै उद्योग धन्दा कल कारखानाहरू खोलेर यी नेपालभित्रै रोजगारको अवस्था सृजना गर्न सक्यो भनेदेखि यो जुन ब्रेन ड्रेन पनि छ या मसल ड्रेन छ त्यो पनि रहँदैन र एउटा राम्रो ढङ्गले साँच्चै भन्ने हो भने भारत र चीनको बिचमा एउटा गतिशील पुलको रूपमा यो मुलुक अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 2/3 नजिक पुगेको छ। खास गरी सबै खालका मतदाताहरू चाहिँ एक प्रकार रासपाप्रतिको भोटको प्याटर्न चाहिँ त्यता गएको देखिन्छ। अब हाम्रो चेतनशील र बौद्धिक भनेका मतदाताहरू पनि रासपातिर फर्केको देखिन्छ कतिपय भोटको प्याटर्न हेर्दाखेरि। अब ग्रामीण क्षेत्र अथवा न्यून तल्लो वर्ग भन्दा पनि सबै खालका वर्गले रुचाएको देखिन्छ भोटको प्याटर्न हेर्दाखेरि। अब खास गरी यो जेनजी आन्दोलनको उपज हो कि यसरी या त्योभन्दा अन्य फ्याक्टरहरूले पनि काम गरेको छ? जस्तै मैले नेपाली काङ्ग्रेसको प्रसङ्ग यसमा जोड्न चाहिरहेको छु। नेपाली कम्युनिस्ट पार्टी होइन, एउटा दल मात्रै पराजित भएको छैन, यहाँ सबै दलका उम्मेदवारहरू पराजित भएको। यो जेनजी आन्दोलनको फ्याक्टरले बढी महत्त्व काम गरेको देखिन्छ कि या अन्य पार्टीहरू पनि यसलाई असर पार्ने आधारहरू देखिन्छ?
होइन, यसको त दुईटै कुरा छ। हेर्नुहोस्, यो परिस्थितिलाई ट्रिगर गर्ने भन्छ नि, झिलिक्क त्यसलाई झिल्को बाल्ने काम चाहिँ जेनजी आन्दोलनले गर्यो। किनभने त्यही आन्दोलनका कारणले नै प्रिपोन्ड भयो इलेक्सन, भनौँ न 84मा हुने चुनाव 82मै भयो, त्यो जेनजी विद्रोहको कारणले हो। र बाँकी अरू कुराहरू जुन तपाईँले भन्नुभयो त्यो ती पार्टीहरूको कार्यशैली, उनीहरूको जुन किसिमले खालि पदका लागि मात्रै मरिहत्ते गर्ने खालको जुन कार्यशैली थियो र खालि के हो भनेदेखि आफू केन्द्रित, कार्यकर्ता केन्द्रित र या भनौँ मुलुकमा भएका जुन अब उद्योग धन्दामा भएकाहरूमध्ये पनि जो एक किसिमले आसेपासे पुँजीपतिहरू, क्रोनी क्यापिटलिस्ट जसलाई भनिन्छ, तिनीहरूका हितमा मात्रै काम गर्ने र एक ढङ्गले के भयो भने बिचौलिया तन्त्र यसरी हाबी भयो कि जनताले सबै कुरा देखिरहेका छन्। भन्नुहोस् त, एउटा नेपालीलाई भुटानी नागरिक बनाएर बेचेर पैसा खाने, कमिसन खाने। अब नीतिगत भ्रष्टाचार गर्दाखेरि गिरिबन्धु टी स्टेटको अवस्था हेर्नुहोस्, कोरोना कालमा गरिएका भ्रष्टाचारका कुराहरू हेर्नुहोस्, या नेपाली कङ्ग्रेस नै त्यो सत्ताको लागि कति लोलुप भएर त्यो एउटा भागबन्डा पनि के हो भने यो टाइमसम्म चाहिँ तिमी प्रधानमन्त्री, त्यो टाइमपछि म प्रधानमन्त्री हुन्छु भन्नका लागि संविधान संशोधनका लागि हामीले गठबन्धन गऱ्यौँ भन्ने। तर चाहिँ के भने नाङ्गो भागबन्डा बाहेक त्यसमा अरू केही थिएन। त्यसले गर्दा यो अहिलेको निर्वाचनमा जति आक्रोश नेकपा एमालेप्रति थियो, सत्ताकै साझेदार भएको हुनाले त्यति नै आक्रोश नेपाली काङ्ग्रेसप्रति पनि रह्यो र त्यति नै आक्रोश किन अहिलेको नेकपा भनौँ, हिजोको माओवादी र अरू मिलेर बनेको, त्यो पनि त हिजो म्याजिकल नम्बर 32 सिटलाई म्याजिकल नम्बर भनेर घरि यता टाँसिएको छ, घरि उता टाँसिएको छ, त्यो कुर्सीकै वरिपरि घुमिराख्दाखेरि आम मतदातामा जसको छोराछोरी एकदमै यहाँ काम नपाएर पढ्नका लागि होस् या कामका लागि विदेश जानुपर्ने, भौतारिनु त्यहाँ गएर भौतारिनु पर्ने, दुःख खानुपर्ने अवस्था छ, त्यो ठुलो ठुलो हेरिरहेको छ। यहाँ पार्टीका आसेपासेहरू चाहिँ चैनको जिन्दगी बिताइरहेका छन्। उनीहरूलाई ती जनताको जुन दैनिक जीवनमा आइपरेका कठिनाइप्रति चाहिँ कुनै किसिमको संवेदनशीलता देखिएको छैन भनेपछि त्यो सम्पूर्ण रूपमा त्यो जेनजी विद्रोहले एक किसिमको भूमिका खेल्यो, तत्काल मान्छेको मनस्थितिलाई परिवर्तन गर्यो भनेदेखि त्यो अगाडिदेखिका कुराहरू जोडिएर आइरहेको थियो। त्यसैले अहिले हेर्दाखेरि जस्तो मैले धेरै ठाउँमा म घुमेर हेरेँ, आफू पनि गएँ, अब उम्मेदवार त्यो मतदाता कस्तो भन्छ भने को तिम्रो क्षेत्रको उम्मेदवार भन्दा थाहा छैन, अनि कसैलाई भोट दिन्छौ, बालेन थाहा छ या घन्टी थाहा छ, त्यो भए पुग्यो नि भनेपछि उनीहरूले त एकदम यसरी एकोहोरिए कि एक किसिमले जादु नै भयो त्यो बालेनको पक्षमा जस्तो लाग्छ। जसले गर्दाखेरि के भयो भने अब बुद्धिजीवीहरू अरूहरूको कुरा गर्नुभयो, उनीहरू पनि वाक्क थिए यो अवस्थाहरूबाट। त्यसले गर्दाखेरि उनीहरूले पनि एउटा सबक चाहिँ यी राजनीतिक दलहरूले सिक्नै पर्छ भन्ने खालको थियो। तर अब उनीहरूभन्दा पनि बढी त आम जनतामा यो कुरा रहेछ भन्ने कुरा केही मुठीभर बुद्धिजीवी या बौद्धिकहरूको मत परिवर्तनले यति ठुलो पहिरो त आउने नै होइन। त्यो आयो कहाँ भनेदेखि त्यो चाहिँ आम जनताको जुन आकाङ्क्षा अब उर्लेर आयो, अब यो चाहिँ पार्टीले केही गर्न सक्छ भनेर आकाङ्क्षाको उर्लिदो भेल त्यो पार्टीको चुनाव चिन्हमा खनियो र त्यसले गर्दा यो परिणाम आएको हो। त्यसैले अब डेलिभर गर्न सकेन भने निराशाको उर्लिदो भेल आउँछ र उसलाई पनि आउने चुनावमा त्यसै गरी डुबाएर लिएर जान सक्छ। यो कुराको चेत चाहिँ अहिले दुई तिहाई नजिक पुगेको जुन रास्वपाको अब आसन्न सरकार छ, त्यो सरकारले यो कुरा ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।
खास गरी अब विभिन्न काण्डहरूमा हाम्रा दलका शीर्ष नेताहरू मुछिनु भएको छ, जनताहरूले हेरिरहेका छन्। अब एउटा मतदाताहरूले मत दिएर आज रास्वपालाई चाहिँ 2/3 नजिक पुर्याएका छन्। कतिको सम्भव छ अब फाइल खोल्नको लागि? त्यसरी यो सरकार कतिको सहज होला? यसका सहज असहज परिस्थिति के होला?
अब यसो चाहिँ हेर्नुहोस्, फाइल खोल्छु भनेर त अहिलेको अवस्थामा के छ भने नेपाली काङ्ग्रेसले पनि बोलेकै छ नि फाइल खोल्छु भनेर, छैन। एकदम मबाटै सुरु गर्छु, मेरा पूर्व नेता शेरबहादुर देउवाबाटै सुरु गर्छु भनेर त नेपाली काङ्ग्रेसले भनेकै छ। या पुराना फाइलहरू खोल्ने कुरा त नेपाली कम्युनिस्ट पार्टीले पनि 48 सालदेखिको भनेकै छ, एमाले पनि कतिपय अवस्थामा त्यो कुरा भनेकै छ। जब त्यो कुरामा सबै पार्टीहरूले चुनावको बेला यो कुरा भनेका छन् भने तिनी कुराहरूलाई आधार बनाएर त्यो एक किसिमले त्यसलाई बदलाको भावनाबाट प्रेरित होइन, तर के देखिनु पर्यो भने साँच्चै हिजो जसले जसले भ्रष्टाचार गरे, राज्य दोहन गरे, तिनीहरूले चाहिँ सजाय पाउनुपर्छ भन्ने खालको जुन आम जनताको मनोभावना छ, त्यो मनोभावनालाई उनीहरूले बदलाको भावनाले प्रेरित गर्ने भन्दा पनि तथ्य र सत्यका आधारमा उनीहरू अगाडि बढ्यो भनेदेखि जनताको समर्थन उनीहरूसँग हुन्छ र नेताहरू विभिन्न पार्टीका नेताहरूले भनेका कुराहरूलाई नै स्मरण गराउँदै ती बाटोतिर अघि सर्यो भनेदेखि एउटा राम्रो ढङ्गले अघि सर्यो भने त्यसले भोलिको बाटोमा पनि के गर्छ भने एउटा सुग्घर अब करप्सन चाहिँ चल्दैन, अब राज्य दोहन चल्दैन, अब चाहिँ के हो भने सत्य र निष्ठापूर्वक नै राजनीति गर्ने भनेको त जनताको सेवा गर्ने हो भन्ने खालको एउटा भाष्य त्यो निर्माण हुन सक्ने बाटोतर्फ चाहिँ अवस्था डोरिन सक्छ। त्यहाँ चाहिँ सतर्क हुनुपर्ने कुरा चाहिँ के छ भनेदेखि आफ्ना सकारात्मक योजनाहरूलाई पनि अगाडि बढाउने, खालि त्यही छानबिनतिरै लाग्यो भने पनि फेरि त्यो एक किसिमले के हुन्छ भने त्यो दृष्टि बरालिन्छ। त्यो दृष्टि बराल्ने होइन, काम त निर्माण विकास डेलिभरीकै कुराहरूमा राम्रो योजना बनाएर अगाडि बढ्ने, तर साथसाथै के हो भने हिजोका गलत गर्नेहरूलाई सजाय दिने कुरामा पनि अब आउने सरकार चाहिँ पछि पर्नु हुँदैन। त्यसले के गर्छ भनेदेखि उसको जनमतलाई इन्ट्याक्ट राख्छ र अर्कोतिर के गर्छ भने अन्ति पार्टीहरूमा पनि सही मान्छेहरू ती आखिर त विचारको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस भनेको त लिबरल डेमोक्रेसीको पक्षधर हो र त्यसै गरिकन कम्युनिस्ट पार्टीहरू भन्नका लागि एकदम कम्युनिस्ट भने पनि ती हार्डकोर कम्युनिस्ट त होइनन्, ती पनि कहीँ न कहीँ के छन् भन्दाखेरि एउटा वामपन्थी लेफ्ट डेमोक्रेटिक एजेन्डा बोकेर हिँडेका पार्टीहरू हुन् भनेदेखि ती विचारहरूको त के अरे ऊ समाप्त भएको छैन, त्यसको औचित्य समाप्त भएको छैन। त्यसलाई बोकेर हिँड्ने नेताहरूको कारणले गर्दा यो अवस्था आएको हो नि त। त्यसले गर्दा उनीहरूलाई पनि त्यो सच्चिने र आफूलाई सही दिशाबाट सही ढङ्गले सच्याएर लिएर जानका लागि पनि यो अहिलेको अवस्थाले चाहिँ एउटा बाध्य पार्छ या प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा जस्तै अब मैले राष्ट्रिय राजनीतिसँगै अहिलेको अवस्थासँगै जोडिएर हुन्छ, तथापि पनि मोरङमा केन्द्रित हुन चाहेँ मैले। काठमाडौँ पछाडि सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको मोरङ, अब यहाँ हेर्ने हो भने राष्ट्रिय राजनीतिमा पनि प्रभाव राख्ने नेताहरू हुनुहुन्थ्यो, त्यसै गरी पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो, तर यसरी रास्वपाले क्लिन स्विप नै गर्यो। यसलाई हामी र तपाईँको ठम्याइ चाहिँ के रहन्छ यसको पछाडि?
होइन, यो त अघि नै भने यो त के हो भने अब समग्र राष्ट्रिय राजनीतिबाट त मोरङ पूर्णतया अलग होइन, मोरङ पनि त्यही राष्ट्रिय राजनीतिकै एउटा भाग हो, एउटा हिस्सा हो। त्यसले गर्दाखेरि समग्र मुलुकमा जे भयो त्यसको सबैभन्दा राम्रोसँग मञ्चन झापा र मोरङ यी दुई ठाउँमा भयो, जहाँ रास्वपाले यो कोशी प्रदेशका यी दुई जिल्लामा त क्लिन स्विप नै गर्यो। एउटा सुनसरीमा हर्क साम्पाङको पार्टी, त्यो पनि उनी आफै यो सुनसरी एकबाट निर्वाचनमा लडेको हुनाले त्यहाँ उनले जिते। अन्यथा यो तराई भागमा त रास्वपाले क्लिन स्विप गर्यो। त्यसले गर्दा यहाँ के हेरेन भनेदेखि मतदाताले को कति राम्रो हिजोको इतिहास छ, को पहिला मन्त्री भएको हो, को एकदमै बुद्धिजीवी छ या को चाहिँ एकदमै प्रभावशाली राजनीतिक परिवारको उम्मेदवार छ भन्ने कुरा हेरेन। उसले राजनीतिक परिवार हेरेन, हिजोको राजनीतिक पृष्ठभूमि मन्त्री भनेर हेरेन। उसले के हेऱ्यो भने ऊ परिवर्तनको पक्षमा लाग्यो र परिवर्तनको हावाले अहिले चाहिँ के छ भने रास्वपा नै त्यो परिवर्तनको वाहक हो भन्ने ठान्यो, जसले गर्दाखेरि यहाँ एकदम अपार बहुमतका साथ थाहै नभएको, जस्तो कतिपय उम्मेदवार त के भने आफ्नो क्षेत्रमा एकदमै राम्रो काम गरेको भनेर चर्चित पनि थिए, ती राम्रो काम गरेको नगर प्रमुख भएर एकदम राम्रो काम गरेको भनेर चर्चित उम्मेदवारहरूलाई पनि हरायो। यसपालि अचम्म के भएको छ भने राम्रो डेलिभर गरिराखेको, जस्तो भनौँ न कुनै पनि निर्वाचनको त्यो उथल पुथलले नहल्लिएको भक्तपुर 1 जहाँ नेमकिपाको गढ थियो त्यो गढ भत्कियो। कामैले साँच्चै मत पाउने भएदेखि उसमा भरतपुरको मेयर छोडेर उठेकी रेणु दाहालले जित्नु पर्थ्यो। त्यसैले यहाँ त नेता विशेषको काम या कुनै पार्टी विशेषको कुनै खास क्षेत्रमा गरेको कामका आधारमा मतदाताले मतै दिएनन्। त्यो किनभने त्यो त एउटा हिस्सा सानो टुक्रा भयो। समग्र मुलुकमै परिवर्तनको हावा चलिसकेपछि त्यो हावाले त्यहाँको त्यो काम अरू कुराहरूलाई पनि बढाएर लिएर गयो। त्यसले हेर्दा के देखिन्छ भने यो जनतामा रहेको नयाँ पार्टीप्रतिको उत्साह र पुराना पार्टीहरूप्रतिको वितृष्णा, यो दुईटाको कारणले गर्दाखेरि समग्र मुलुकमा हिजोको पृष्ठभूमि, यो पार्टीले हिजो योगदान गर्यो, 7 सालको क्रान्ति गर्यो, 46 सालमा यत्रो परिवर्तन ल्यायो, यो जनयुद्ध लड्यो, यो गर्यो ऊ गर्यो भन्ने कुरालाई हेर्दै हेरेन। उसले सिर्फ के हेऱ्यो भनेदेखि ती पार्टीहरूले गरेका बेइमानी र बदमासी र गल्तीहरू हेऱ्यो र अब त्यसलाई सच्याउन यो पार्टीले सक्छ भन्ने ठम्यायो। त्यो ठम्याएपछि दुई भागमा लगायो। अब यो भनौँ न, मुलुकका पार्टीहरूलाई दुई भागमा लगायो, त्यस हिसाबले गयो जहाँ त्यसलाई थाम्न सक्यो। अहिले हेर्नुहोस् न, एकदमै एक समयमा के भाष्य बनाएको थियो राप्रपाले कि अब होइन, अब राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने भाष्य बनाएको थियो। हेर्नुहोस् त, कसो त्यो जुम्लामा एउटा सिट जितेको हुनाले त्यो राष्ट्रिय पार्टीसम्म बन्ला, होइन भनेदेखि हिजो त उसले के रहेछ भन्दाखेरि एमाले टेको लगाएर अडाइदिएको पार्टी रहेछ हिजो, तर अब स्वयं एमाले नै गयो र उसले पनि एमालेसँग कुनै प्रकारको समझदारी गरेन, ऊ पनि गयो। त्यसैले अहिलेको निर्वाचनले चाहिँ कुनै पनि पार्टीलाई अब रिन्यू भएर आओ, नयाँ ढङ्गले आओ, होइन भने तिमीहरूको खैरियत छैन भन्ने अवस्थामा पुर्यायो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यो तपाईँहरूको त्यो।